लेखै लाग्यो काठ्ठ्याकुहिरो लेखै बानिदो छ, घाम लाग्याको देशमुदुरो कसो मानिदो छ, घाम लाग्याको देशमुदुरो कसो मानिदो छ। जद्दौ नमस्कार सबैजनालाई, फेरि पनि म आइसकेँ बाजुरियाली मान्छे। हेलो हाई दर्शक नमस्ते, यहाँन सबैजनालाई गुड मर्निङ। सँगसँगै ढोक दिए भने जस्तै अब आज चाहिँ बिहानै 6:45 भइसकेको छ। 6:45 हुँदा दाढी पनि ठुल्ठुलो भइसकेको छ, के गर्नु है। सधैँ सुखले साथ दिँदैन रहेछ र सबै दुःखले साथ कहिल्यै नछोड्ने रहेछ, सुखले साथ कहिल्यै नदिने रहेछ। र म आज मिरमिरे घामसँगै आफ्नै आवाजमा सानो आफ्नो एउटा भिडियो बनाऊ भनेर आएको छु। र पारिपट्टि डाँडामा घाम आइसकेछ, आज यहाँ पनि घाम लागिसकेछ 6:45 बजे। अरू दिन अस्तितिर चाहिँ 9-10 बजे, 9 बजे, 8 बजे लाग्थ्यो, साह्रै चिसो थियो। तर हिउँ छ, हिउँ भए पनि आज चाहिँ गर्मी छ, घाम लागिसकेछ। र हामी चाहिँ त्यस्तै हो, बिहान जति बजे यति नै हो घाम ताप्ने, दिनभरि हामी चाहिँ टनलभित्र नै हुन्छौँ होइन, हामी चाहिँ दुलोभित्र नै हुन्छौँ। म हर दिन हालेको हुन्छु दुलोभित्रको भिडियो, कहिले के गर्दै कहिले के गर्दै कहिले के गर्दै होइन। आज चाहिँ बाहिर नै घाम सेक्ने भन्ने भयो, 15 मिनट पहिला निक्लेँ म 7:45मा। र तपाईँहरू कहाँदेखि हुनुहुन्छ, तपाईँहरूकोतिर कतिको चिसो छ? हाम्रोतिर त लास्टै चिसो छ। कपडा दुई चार लगाएर त हुँदैन भने दुई तिनवटा ज्याकेट नै लगाउनु पर्छ। तर म चाहिँ जहिले यही ज्याकेट लगाउँछु, किनकि भित्र ग्यास हुन्छ क्या, ग्यास त्यो धुलोले पुरै कालो हुन्छ। आज लगाऊ कपडा यत्तिकै हुने हो, त्यसैले कपडा एउटै लगाउनुपर्छ। र भित्र दुलोमा गइसकेपछि गर्मी हुन्छ, हामीलाई चाहिँ चिसो भन्ने महसुस हुँदैन, त्यहाँको पानी पनि गर्मी हुन्छ। र त्यसैले साथीहरू चिसो छ यो वर्ष। हाम्रो गाउँघरतिर त पुरै जमिन खेती योग्य जमिन सुकिसकेछ भन्ने कुरा सुन्दै थिएँ। हिजो बस्ती घरतिर फोन गरेको थिएँ, हिजो गरेको थिएँ आमालाई फोन, र गाउँकासँग पनि धेरैसँग कुराकानी भयो र खुसी लाग्यो। र यस्तै हो, सानो बिहानपट्टि एउटा मर्निङ टाइममा एउटा सायरी सुनाउनेवाला छु तपाईँहरूलाई। फुल राम्रो गुलाबको हुन्छ काँडा भए पनि, सम्झना साथीकै आउँछ टाढा भए पनि, सम्झना गाउँघरकै आउँछ टाढा भए पनि। कुन गहिरो तलाबमा डुबेछु म, निस्किने कुनै ठाउँ छैनौ, न तिमी सपनामा देखिन्छौ न तिम्रो कुनै नाम छैन, न तिमी सपनामा देखिन्छौ न तिम्रो कुनै नाम छैन। यस्तो संसार थियो जुन संसारमा भुल्न सकिएन, यस्तो संसार थियो जुन संसारमा म बिक्न सकेन, जुन संसारमा म बिकेँ त्यो संसारमा म टेक्न सकिनँ, जुन संसारमा म बिकेँ त्यो संसारमा म टेक्न सकिनँ। छोरा राम्रा गरिबका, घर राम्रा सेटका, कोही सुकारी कोही सुखारी हौँ एकै पेटका, कोही सुकारी कोही दुखारी हौँ एकै पेटका। यस्तै भन्दै आजको बाट म छुट्टिन्छु र भोलि पर्सि अवश्य नै आउनेवाला छु। ड्युटी जानका लागि तयार हुनुपर्ने नै छ। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। तपाईँहरूको माया पाएछ भने मेरो वाचिङ टाइम पनि पुग्न आँटेछ, 3000 कति कति भइसकेछ, 303100 कि कति 3200 भएछ। तपाईँहरूले धेरैभन्दा धेरै मेरो भिडियो हेरेर वाचिङ टाइम पुर्याइदिनु हुन भन्न अनुरोध गर्दछु। र बेल आइकनलाई दबाएर लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई। यस्तै हो, के गर्न, राम्रो ठाउँ जान सकिँदैन, पहाडमा काम गरिन्छ। अब काम गर्न आएको मान्छे कमाउन है, अब हामी त्यस्तै त हो नि, हामी नेपालीलाई जहाँ गए नि सुख छैन होइन। सबैजना घर खर्च चलाउन नै, आफ्नो पेट पाल्न नै आउने हो। अब एक दिन काम नगर्दा धेरै गाह्रो हुन्छ, त्यसैले घुम्ने ठाउँ हुँदैन, जहिले काम र जहिले पैसा नपुग्ने अभाव गर्दा कोही हामी नेपाली विदेशमा छौँ, कोही स्वदेशमा छौँ, कोही इन्डियामा छौँ, कोही जापान, सबै देशभरि छरिनुभएका र विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीलाई राम्रोसँग काम गर्नुहोला भन्दै म पनि आजको यो भिडियोबाट छुट्टिन्छु। हस् त, नमस्ते, बाई।